यो पैसाको खेलो फड्को भएको, 52 करोडको खेलो फड्को भएको। 52 करोडमा साथीहरूले रुख र के पाए? झन्डा। कति रहेछ पैसा हेर्नु न त्यहाँभित्र।
गनाएको संस्थापक पक्षलाई फ्याँकेर यो नयाँ आएको छ, समर्थन दिउँ भन्ने थियो। हामीले हाम्रो कुरा ठिक निस्क्यो, अभागी रहेछ भन्नु पर्यो।
हजुर
आज शेखर कोइरालालाई अवसरवादी नभन्नु, अभागी रहेछ। गगन थापा र चाहिँ विश्व प्रकाश गरेको एकदम ठिक छ। ओलीले त्यहाँ तिग्रम चलायो भने त भिन्दै कुरा, नत्र भने मेरो विचारमा सुप्रिम कोर्टले यो मुद्दा नै खारिज गरिदिनुपर्छ। शेखर त भतिजो हो, शशाङ्क कोइराला आफ्नो निजी छोरा, उसको त दशा हेर्नुहोस् त, संसदमा हेर्नु चुपलाई चपाएर बसेको हुन्छ, त्यो पनि कहीँ हुन्छ? अब हामीलाई शङ्का पऱ्यो, शेखरले कङ्ग्रेस हाँक्न सक्ला कहिले? नो। सरकार हाँक्न सक्ला? नो। अस्तिसम्म के थियो, शेखरले सरकार पनि हाँक्न सक्छ र कङ्ग्रेस पनि गगन थापाले भन्दा पनि राम्रो हाँक्न सक्छ भन्ने थियो। एटर्नी जेनरललाई तत्काल बर्खास्त गर्नुपर्छ। सुशीला कार्कीको यति पनि नैतिक जिम्मेवारी छ भने, यति पनि उनीमा छ, कहाँको डेमोक्रेसी हाम्रो? माने डेमोक्रेसी फर the people हुन्छ, त्यो पीडितको लागि डेमोक्रेसी हो। Thank you, thank you.
साहब स्वागत छ कार्यक्रममा। Doctor साहब, काङ्ग्रेसभित्र किसिमको चाहिँ रणाको नै मच्चियो, काङ्ग्रेस विभाजनमा पनि गयो। विभाजनमा गएपछि पार्टीको झन्डा, चुनाव चिन्ह र पार्टीको नाम कसले पाउँछ भन्ने विषय थियो। निर्वाचन आयोगमा त्यो विषय अड्किएको थियो। हिजो गाँठो पुगेको छ, निर्वाचन आयोगले गगन विश्वलाई जिम्मा दिएको छ र संस्थापन पछि अब के गर्छ भन्ने विषय थियो। आज निर्णय गरेको छ, हामी अब सर्वोच्च जान्छौँ भनिसकेको छ संस्थापन पक्षले। र संस्थापन पक्षका केही नेताहरू भने फेरि हाम्रो सभापति भनेको गगन थापा नै हो, अब हामी त्यतै आउँछौँ भन्ने खालको मनासाय पनि देखाएका छन्। जस्तो सुजाता कोइराला, डाक्टर शेखर कोइराला, डाक्टर सुनिल शर्माहरू अब हाम्रो पार्टी सभापति गगन थापा हो भन्न थालिसके। यसलाई कसरी हेर्नुभयो?
कसले भने रे?
सुनिल शर्माले सुजाता कोइराला र शेखर कोइराला पनि लगभग त्यही मनसायमा हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
बुद्धि फर्केछ यिनीहरूको बुद्धि फर्केछ। यो कुरा पहिले विचार गर्नु पर्दैन थियो। अघि अस्तिसम्म चाहिँ नि यिनीहरूले त्यत्रो शेखर कोइरालाले त्यत्रो समर्थन दिएको थियो यो सेकेन्ड ग्रुप इत्तरको ग्रुपमा बसिकन लडेर बस्यो देउवासँग। अहिले पर्लक्क 15 दिन यता खत्तम पारेको थियो। अब अहिले आएछ नि पछि एकचोटि बाटो बिराएपछि त्यो बाटो फर्किँदाखेरि त्यो च्यातिएको लुगालाई जति सिए पनि त्यो उस्तै नर्मल चाहिँ हुँदैन के। त्यो शेखर कोइराला सुजाता कोइराला भन्नु ठिक हो, एकदम ठिक गरे, किन यो बिपीको सिद्धान्त बोकेको ग्रुप यही हो। आखिरमा बिपी कोइराला र संस्थापकको सिद्धान्त बोकेको त डेफिनेटली अहिले यो अब यो गगन थापा र विश्वप्रकाश शर्मा ग्रुप हो। त यिनले किन चाहिँ तिनीहरू साथ नदिएको सुरुमा? ताकपरे तिवाली न त गोदामे देउवा जितावे देउवातिर यो यतातिर।
हो
हिजो मात्रै म सुन्छु शेखर कोइरालाले चाहिँ नि होइन हाम्रो त संस्थापक पक्षको चाहिँ नि लै चिन्ह पाउनुपर्छ, हाम्रो संस्थापक पक्ष नै अहिले पनि कङ्ग्रेसै हो भन्यो भनेर कराइराखेको थियो। हिजो मात्रै सुन्छु म इलेक्सन कमिसनको अगाडि। आज चेन्ज टोन चेन्ज भयो, कस्तो यो त गजब कुरा भयो। एनिवे खुसी लाग्यो मलाई, कमसेकम चाहिँ नि माने जुन कुरा हामी सबैले भनेका थियौँ, यो गनाएको संस्थापक पक्षलाई फ्याँकेर यो नयाँ आएको छ समर्थन दिउँ भन्ने थियो। हामीले हाम्रो कुरा ठिक निस्क्यो र इलेक्सन कमिसनले पनि याद गर्नु भयो भनेपछि यति छिटो निर्णय गर्न किन सक्यो त? नर्मली अस्ति नीलकण्ठ उप्रेतीले के भन्नुभएको छ अरे भनेदेखि कमसेकम एक महिना लाग्छ पेपर हेर्ने, मान्छे बोलाउने।
हो हो
तर निर्वाचन आयोगले आखिर उसले पनि त यति छिटो निर्णय कसरी दियो?
हो अस्ति बुझाइएको थियो प्रमाणसहित अद्यावधिक गर्नको लागि, हिजो साँझ निर्णय आयो।
के देखियो भनेदेखि पुरा प्रमाण चाहिँ यिनीहरूसँग रहेछ। आखिर त्यहाँ एउटै व्यक्ति त होइन नि, एउटै व्यक्ति त होइन नि, आखिरमा त्यहाँ त 5-6 जना छन्, फेरिकन केलाइकन त निर्णय दिए नि त, मतलब सबै कुरा पर्फेक्ट रहेछ यिनीहरूपट्टि, उतापट्टि केही पनि रहेछ। सो उनले दिँदै अब सुप्रिम कोर्टमा आखिर त्यसमा त्यही गर्छ हो। सुप्रिम कोर्टका ओलीका बसेका झोलेहरूले त्यहाँ गर्छन् केही भन्दा भिन्दै कुरा हो कि हामीले देखिसकेका छौँ ओलीको प्रभाव चाहिँ सुप्रिम कोर्टमा देखिसकेका छौँ, हामीले देखिसकेका छौँ। त्यो संवैधानिक अङ्कको त्यहाँ इस्यु पर्दाखेरि 52 51 जना हामीले देखिसकेका छौँ। अब तिनीहरू अब आखिर देउवा पनि त ओलीको झोलेमै हो अहिले त, देउवा र ओली एकै हुन्।
हो
सब ओलीले त्यहाँ तिग्रम चलायो भने त भिन्दै कुरा हो, नत्र भने मेरो विचारमा सुप्रिम कोर्टले यो मुद्दा नै खारिज गरिदिनुपर्छ।
त्यही त। अब देउवा समूह आज बिहान सानेपामा बैठक बस्यो डाक्टर साहब, र बैठकबाट निर्णय के भयो भने पहिला डाक्टर शेखर कोइराला त बैठकमा जानु भएको थिएन, फेरि अन्तिममा टुप्लुक्क पुग्नुभयो र बैठकको निर्णय के भएको छ भने अब हामी सर्वोच्च अदालत जान्छौँ, हामी नै हो आधिकारिक काङ्ग्रेस भनेर हामी मुद्दा लिएर जान्छौँ भन्ने विषय उहाँहरूले सार्नु भएको छ।
त्यो त अब शेखरले क्लियर गर्नु पऱ्यो कतापट्टि हो, यो त रबिस हो। तिमी बिल्कुलै चाहिँ नि भने मेन कङ्ग्रेसको चाहिँ सिद्धान्त फ्याँक्ने ग्रुप, कम्युनिस्टलाई भित्राउने ग्रुप, भाइ कम्युनिस्ट भए ग्रुपसम्म तिमी छौ कि या शुद्ध कङ्ग्रेसमा छौ? आज गगनले भनिसक्यो हामी एक्लै लड्छौँ इलेक्सनमा, हामी कङ्ग्रेसको सिद्धान्त बिल्कुल फरक छ, हामी चाहिँ अब यसमा कोहीसँग मिल्नेवाला छैन भनेर जुन भन्यो त्यही हामीले चाहेको त्यही थियो, मैले चाहेको त्यही थियो।
हो
किन चाहिँ हामी कसैले पनि भोट रुखमा हाल्थ्यो, पुग्थ्यो हत्या हँसिया हटाउनेमा, किन त्यो हुन्थ्यो त?
हो हो
त्यो कसले गरेको? देउवाले गरेको, उनका त्यो ग्रुप 7-8 जना त्यो यी लफङ्गाले गरेका हुन् भनेदेखि शेखरले क्लियर गर र उनका त्यो समूहले पनि त्यो क्लियर गर। यो चाहिँ यो दुई जिब्रे गर्न पाइन्न।
हो।
अहिले पनि
बिपीका वंशज आज किन त्यस्तो भयो डाक्टर साहब? डाक्टर शेखर कोइराला बिपीका वंशज आज किन यस्तो ढुलमुले चरित्रमा छन्?
अझ शेखर त भतिजो हो, शशाङ्क कोइराला आफ्नो निजी छोरा, उसको त दशा हेर्नुहोस् त, माने देउवाको झोलेमा पनि महा झोले भएर बसेको छ, एक शब्द केही बोल्दैन संसदमा, एउटा कुनै निर्णयमा कुनै भाग लिँदैन। कङ्ग्रेस वर्किङ कमिटी भन्नु चुप लाएर चपाएर बसेको हुन्छ, संसदमा हेर्नु चुप लाएर चपाएर बसेको हुन्छ, त्यो पनि कहीँ हुन्छ भने यिनीहरू त बेकममा रहेछन्। हेर्नुहोस्, ठुला बाउका छोरा भन्दैमा वंश ठुलो नहुनु पनि सक्छ। इक्जाम्पल दियो, आज महेन्द्र निधिको छोरा विमल निधि हो, देउवाले किने, गणेशमान सिंहको छोरा प्रकाशमान सिंह उसले देउवाले किने।
हो।
यी निधिजी गणेशमानजी बिकाउमा थिए, गणेशमानलाई वीरेन्द्रले प्रधानमन्त्री हो भन्दाखेरि नभएको व्यक्ति हो। बीपी कोइरालाको छोरा र भतिजा र भतिजी आज हेर्नुहोस् त बार्गेनिङ गरेर बसेका छन्, त्यो पनि कतापट्टि कतापट्टि डाला।
आज बार्गेनिङ गरेर बसिराखेका छ।
अब कङ्ग्रेस वर्किङ कमिटी शेखर गएन, पछि फेरि गयो। अब सुप्रिम कोर्टले यता भर्डिक्ट दियो, म यतैपट्टि छु, उता भर्डिक्ट दियो उतापट्टि दिन्छु। त्यस्तो खालको चाहिँ ढुलमुलेपनले अब शेखर, अब हामीलाई शङ्का पऱ्यो, शेखरले कङ्ग्रेस हाँक्न सक्ला कहिले? नो। सरकार हाँक्न सक्ला? नो। अस्तिसम्म के थियो, शेखरले सरकार पनि हाँक्न सक्छ र कङ्ग्रेस पनि गगन थापाले भन्दा पनि राम्रो हाँक्न सक्छ भन्ने थियो। आज त्यो त गयो, सिद्धियो। त्यसैले यो ज्यादै चाहिँ नि अवसरवादी, ज्यादै ढुलमुलेपन र बिकाउमा भएको देखाइदिने यिनीहरूले।
डाक्टर शेखर कोइरालालाई डाक्टर साहब एक शब्दमा के नाम दिने त्यसो भए?
अहिले के भन्यो भनेदेखि माने मिसक्यालकुलेसन गर्नमा चाहिँ माने अहिले शेखर चाहिँ च्याम्पियन निस्क्यो। मिसक्यालकुलेसन अहिलेसम्म 62 यता जसरी अडेर बसेको थियो नि, देउवासँग पनि लड्यो, 40% पनि ल्यायो, बढ्यो, बस्यो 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 बस्यो, आखिरमा गएर जब जित्ने बेलामा लास्ट फिनिस पोइन्टमा पुग्ने अगाडि यो के भन्नुपर्छ भने माने अभागी रहेछ भन्नु पऱ्यो।
हजुर।
आज शेखर कोइरालालाई अवसरवादी नभन्नु, अभागी रहेछ। यतिसम्म इज्जत कमाएर बसेको व्यक्तिले केही दिनमै खत्तम पाऱ्यो भनेदेखि त्यो मान्छे अभागी नभने के भन्ने?
भनेपछि दाउपेचमा रहे शेखर कोइराला, के हुन्छ कसो हुन्छ, कताको पल्ला भारी हुन्छ त्यतै जाउँला भन्ने उनको चाहिँ ढुलमुले प्रवृत्ति देखियो।
बस अब त्यही त ढुलमुलेपन देखियो, कहिले पनि थिएन शेखर। मैले चिनेको शेखर आज 1997देखि चिनेको, मैले आज 25 वर्षपछि चिनेको शेखर त्यस्तो थिएन। अडिग भएर बस्ने, एउटा मुद्दा लिएपछि लागे लागे गर्ने त्यो शेखर थियो। यति मैले चिनेको 25, 26, 27 वर्ष भयो, अहिले आएर जम्मा 5, 10, 15 दिनको बिचमा नि यस्तो आफूलाई खत्तम पारेको चाहिँ मैले भन्नु परेको चाहिँ बिल्कुलै ढुलमुलेपन, बिकाउमा रहेछ, अभागी रहेछ भनेर यस्तो यस्तो मैले एडजेक्टिभ उनको नाममा जोड्न पर्यो। मलाई पनि दुःख त लाग्छ, तर के गर्ने, ठुला बाउ या ठुला चाहिँ बाउको चाहिँ नेताका छोरा या भतिजा ठुलै हुनुपर्दछ भन्ने चाहिँ रहन्छ। कुनै न कुनै पोइन्टमा बिकाउ चाहिँ हुँदो रहेछ।
हजुर डाक्टर साहब, अब यो काङ्ग्रेसको चाहिँ गगन विश्वलाई आधिकारिकता निर्वाचन आयोगले दिइसकेपछि काङ्ग्रेसको चाहिँ संस्थापन पछिका देउवाका नजिकका मान्छेहरूले पनि अब गगनतिर चाहिँ दाउपेच लगाइरहेका छन्। अब हाम्रो सभापति भनेको गगन थापा नै हो भन्न थालेका छन्। आज सुजिता कोइरालाले समेत सभापति गगन थापालाई बधाई दिएर परिवर्तनलाई स्वीकार्नुपर्छ भन्दै कानुनको व्याख्यातिर नलागौँ, गगन थापाको नेतृत्वमा काङ्ग्रेसलाई एक ढिक्का बनाऊ भन्न लाग्नुभयो। यसलाई कसरी हेर्नुहुन्छ?
मैले हिजो मात्रै एक मिडियाले भनेको थिएँ मैले, अब समयको कुरा छ, यिनीहरू बने, अब हिजोसम्म आधिकारिकता पाएको थिएन।
हो
मैले हिजो कि अस्तिमा मात्रै मिडियाले भनेको थिएँ मैले, अब सबै बसेका छन् त्यो मार्जिनमा। यसले आधिकारिकता पाउने बित्तिकै एक समूह सर्लक्कै जान्छन्, त्यो हो। अब सुप्रिम कोर्टमा गयो भने केही चाहिँ उसलाई पर्खेर बसेको हुन्छ, त्यहाँ पनि सुप्रिम कोर्ट यो आधिकारिकता दिने बित्तिकै अनि ख्वात्तै जान्छन्, मैले त्यो भनेको थिएँ। अथवा सुप्रिम कोर्टले चाहिँ नि संसद बिउजाइदियो भनेदेखि त्यो बेलामा पनि आखिरमा त यो आधिकारिकता भइसक्यो, त्यो यतापट्टि जान्छ। सोची जताबाट हेरे पनि अहिले लहर चाहिँ नि यतैपट्टि छ, किनभने निर्वाचन आयोगले कुनै पनि बेला समय नबिताइकन प्रष्ट रूपमा उनी प्रमाण रहेछ, उनले दिइदिए। सुप्रिम कोर्टले अरू उपाय नै छैन, उसले यो मुद्दा खारिज नै गर्नुपर्छ।
भनेपछि सुप्रिम कोर्टले यो मुद्दालाई खारेज गर्नुपर्छ डाक्टर साहब?
मेरो विचार, म वकिल होइन, म लयर होइन, म न्यायाधीश होइन, तर मैले हेर्दाखेरि चाहिँ नि जति जे म देख्दैछु अहिले इलेक्सन कमिसनको हिजोको कारवाहीबाट बुझ्छु चाहिँ नि यति स्ट्रङ रहेछ यिनीहरूको चाहिँ नि, त्यसमा गएर मुद्दा गएर स्टे अर्डर लिएर देशलाई फेरि अन्यल अवस्थामा पुर्याउने, त्यो इलेक्सनै पर सार्ने काम मेरो विचारमा सुप्रिम कोर्टले गर्दैन। अब सुप्रिम कोर्ट न्यायाधीश सबै असल पनि छन्, त्यो केही त्यसमा चाहिँ नि रटन एप्पल पनि छन्, भने मतलब कुहिएका स्याउ पनि छन्, जस्तो कि हामीले नै देख्यौँ, हालसालै देखेका छौँ। त्यसैले ओलीको प्रभाव पनि त्यहाँ छ, देखिया छ। त्यस्तो प्रभाव नपरेर चाहिँ नि जेन्युन शुद्ध न्यायाधीशहरूले त्यहाँ राय दिने हो भनेदेखि त मेरो विचारमा यो मुद्दा त्यो कि त रजिस्ट्रारले नै त्यहाँ खारिज गर्छ, यो हामी लिन नपर्ने मुद्दा भन्छ कि बेन्चमा पुग्ने बित्तिकै खारिज गरिन्छ। मेरो विचारमा खारेज नगरे पनि स्टे अर्डर चाहिँ दिँदैन र दिनु पनि हुँदैन जस्तो मलाई लाग्छ।
हजुर
अब म त कानुनविद होइन,
हजुर। अब हिजो निर्वाचन आयोगकै फैसलामा चाहिँ संस्थापन पक्ष देउवा समूहलाई भनौँ न टाउको दुखेको छ डाक्टर साहब, उहाँहरू गलत मनसायले दूषित मनसायले निर्वाचन आयोगले फैसला दियो भनेर भनिराख्नु भएको छ, यसलाई कसरी हेर्ने?
त्यो गजब छ, त्यति मात्र भनेको छैन। हामी देशव्यापी आन्दोलन गर्छौँ, सुप्रिम कोर्टले जे हाम्रो अगेन्स्टमा गयो भने पनि आन्दोलन गर्छ।
हो आन्दोलन गर्छौँ पनि भन्ने कुरा छ।
यो के न्यायको मुलुक होइन। कङ्ग्रेस जस्तो पार्टी कतिसम्म गिरेछन्, कतिसम्म संस्थापक पक्ष गिरेछ भनेदेखि supreme court election commission verdict दिइसक्यो। अब सुप्रिम कोर्टमा त्यही भर्डिक्ट दियो भने हामी देशव्यापी आन्दोलन गर्छौँ भने कसलाई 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 ठग्न खोजेको यो देश
काङ्ग्रेस विरुद्ध काङ्ग्रेसै आन्दोलनमा
होइन? के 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 होइन, कङ्ग्रेस विरोध होइन, यो राष्ट्रको विरोधमा हो। आज नेपालमा हामी सडक तताउनु कोही पनि चाहँदैन। दुर्गा प्रसाई आन्दोलन गर्छ पनि हामी भन्छौँ नगर, अब तताउनु बेला छैन, हामी ज्यादै तल गिरिसक्यौँ भने अब सडक तताउनु बेला छैन भनेदेखि हाम्रो चाहिँ यो त्यो पुर्के के अरे उसको नाम पूर्णबहादुर खड्का, पूर्णबहादुर खड्काले भन्छ नि हामी देश तताउँछौँ।
पूर्णबहादुर खड्का हो
ए बाबा, यिनीहरूले के भनिरहेको थियो? जनतालाई चाहिँ मारमा पार्न खोजेको, कसले साथ दिन्छ तिमीलाई? आज पूर्णबहादुर खड्का र देउवालाई कसले साथ दिन्छ? गोदाई खाएको देउवा छ, त्यो अब्ताली खाएको पूर्णबहादुर खड्का छ, त्यो अब्ताली पनि देउवाले फर्काइसक्यो। त्यस्तालाई कसले साथ दिन्छ आज? कसले साथ दिन्छ? जनताले साथ दिन्छ भनिरहेको छ। हो, उनको आसेपासेका 10जना गुन्डाहरूले चाहिँ नि नाराबाजी, म सुन्छु इलेक्सन कमिसनर पनि गरेको थियो अरे, नाराबाजी गरेर भिडन्त पनि भयो अरे।
हो हो हिजो साँझ आम्ने सामने नै भए देउवा समूह र गगन विश्वप्रकाश समूह।
त्यति मात्रै हो, त्यति मात्रै हो, त्योभन्दा पछि जान सक्दैन यिनीहरू। गयो भनेदेखि अब जनताले चुट्छ यिनीहरूलाई, किन अब इलेक्सन आइसक्यो, इलेक्सन बिथोल्नु त जानु हुँदैन नि। मलाई पनि चित्त बुझाएको छैन इलेक्सनको चाहिँ नि गन्तव्य नै मलाई चित्त बुझाएको छैन। सो म त भन्छु, मलाई त पटक्कै इलेक्सन मन परेको, तर के गर्ने, डेमोक्रेसी हो, डिक्लेयर भइसक्यो, हामी इलेक्सन जानै पऱ्यो, अरू उपाय छैन हाम्रो। सुप्रिम कोर्ट रोक्यो भने मात्रै कुरा हो। तब चाहिँ नि हामी आन्दोलन गर्छौँ, देशभरि जाम भने तताउँछौँ भनेर कुरा गर्छन् बा। कानुन मान्न पर्दैन। कङ्ग्रेस पार्टी कानुन नमान्ने, अबदेखि ओली हुने एमाले हुने गजबको कुरा छ बा। यो त एमाले र जुन एमाले ओलीले जे गरे, जेनजीको टाइममा जुन ज्यादती गरे, त्यसको हिसाब त्यो हेऱ्यो भने त कङ्ग्रेसमा त अहिले उनले त कमसेकम कानुनले नगर त भनेको थिएन। गभर्मेन्ट थियो, उसले चाहिँ चलाउनु पर्छ भनेर सोच्यो, गोली चलाइदियो र माने। त यहाँ त सुप्रिम कोर्टले के गर्छ नि, होइन यो तपाईँको चाहिँ तपाईँको खारिज भयो भनेपछि तताउने, सडक तताउने, भने कानुन नमान्ने। अनि कस्तो कस्तो पार्टी हो त्यो भनेदेखि यो यस्तो नचाहिने कुरा, यस्तो चाहिँ नि बिल्कुल गर्नै नहुने गर्नु हुँदैन।
हजुर डाक्टर साहब, अब संस्थापन पक्ष देउवा समूह चाहिँ हिजो पत्रकार सम्मेलन गरेर डाक्टर साहबले भनेको जस्तो आन्दोलनमा जाने कुरा गरेको छ, अब सर्वोच्चमा जाने निर्णय आज गरेको छ। अब देउवा सामु चाहिँ तत्कालको लागि दुईवटा विकल्पहरू देखिन्छन् कि डाक्टर साहब। पहिलो विकल्प भनेको गगन थापा नेतृत्वको काङ्ग्रेसलाई नै स्वीकार गरेर अगाडि बढ्नुपर्ने, र अर्को भनेको त्यसमा देउवाको चाहिँ दिलचस्पी हुने सम्भावना देखिएको छ, दोस्रो कानुनी लडाइँ लड्ने। यी दुईवटा अवस्थामा चाहिँ देउवाले के गर्लान् भन्ने मूल प्रश्न बनिरहेको छ। डाक्टर साहबले के देख्नु भएको छ?
देउवाको बुद्धि भए त के गर्ने म भन्न सक्थेँ, त्यो बुद्धि नभएको व्यक्तिलाई चाहिँ म के गर्छ भन्न सक्दिनँ। बुद्धि नभएको व्यक्ति जे पनि गर्छ। त बुद्धि भाव भए मलाई विश्वास छ कि देउवामा बुद्धि छ भन्ने भावले म सोझै भन्थेँ देउवाले स्वीकार्नुपर्छ, हाम्रो हार भएको छ इलेक्सनबाट, झन्डै 60%ले हामीलाई हराएका छन्। यो कङ्ग्रेस फुटेको होइन भन्नुपर्छ, उसले फुटेको होइन, हाम्रो संस्थापक पक्ष हारेको हो, अब हामीले स्वीकार्नुपर्छ भनेर देउवाले पुरा चाहिँ नि कङ्ग्रेस एक ढिका हामी रहनुपर्छ, हामी एक ढिका भएर लड्नुपर्छ। गगन थापा र चाहिँ विश्व प्रकाशले गरेको एकदम ठिक छ हो, हामीले नै डिले गऱ्यौँ, महाधिवेशन बोलाउँ हामीले डिले गरेका हौँ, गल्ती भएको हो, अब हामी एक हुनुपर्छ, किन हामीलाई अरूले हराउनु हुँदैन, हामी एक लडेर लडेर कङ्ग्रेसलाई पुरानो अवस्थामा पुऱ्याउनुपर्छ भनेर त्यसो भन्ने बुद्धि भएको भए देउवाले त्यो भन्थे। तर यो बुद्धिहीन मान्छेले के भन्छ म कसरी भन्नु?
कानुनी लडाइँ लड्ने भन्दैछन् अहिले त।
त्यही त लड्न दिउन्, लड्न दिउन्, यो चाहिँ जति लडे पनि हुन्छ। तर कुरा के भनेदेखि जनताले बाबा तिमीलाई जनताले फ्याँकिसक्यो, गोदाई खाइसक्यो, तिम्रै कङ्ग्रेस नि झन्डै 60%ले तिमीलाई निकालिसक्यो, अब त सम्मानजनक हिसाबले बस्नु छ भने त स्वीकार गर बाबु, स्वीकार गर, यति पनि बुद्धि छ भने स्वीकार गर, यो तिम्रो आसेपासेको चाहिँ नि यो संरक्षणमा नबस, ओलीको खास गरी नै मन्त्रालयमा नबस। अहिले हेर्दाखेरि त ओलीको मन्त्रालयमै चलाएको जस्तो बुझिन्छ कि, आफ्नो आसेपासे पनि होइन, ओलीजीको मन्त्रालयमा चलाएको छ। मलाई चाहिँ ओलीले के भने होला भनेदेखि तपाईँ निर्धक्क हुनु, हामी तपाईँको साथमा छौँ, इलेक्सन लडे पनि तपाईँले जे गरे हामी तपाईँको साथमा, हामी लड्छौँ तपाईँसित मेरो विचार भनेको छ। देउवाजी चाहिँ नि कङ्ग्रेस फुटे पनि म त ओलीसँग लड्छु, म प्रधानमन्त्री फेरि भन्नु छ मलाई, उनको त्यो मनस्थितिमा छन् जस्तो लाग्छ मलाई।
हजुर
यो जस्तो बेकुफीपन केही पनि हुन सक्दैन। आज कङ्ग्रेस बचाउनुको लागि ओलीसँग परामर्श गर्छ भनेदेखि त्यो मान्छे कहाँ पुग्यो भन्नुहोस्, अध्यक्ष कहाँ पुग्यो, अनि त्यो लायक छ अध्यक्ष बन्नुको लागि? त्यो उसको बुद्धि छ भनेदेखि होइन, कानुनी तौरमा भएको छ, विधान अन्तर्गत भएको छ, हामीले गल्ती गरेका हौँ, नस्वीकारेर अब स्वीकार्नुपर्छ। एक ढिका कङ्ग्रेस भन्ने बित्तिकै देउवाको इज्जत त्यहाँ पुग्छ,
हो। अब देउवाले यदि त्यस्तो बुद्धिमा देउवा आउन सकेनन् भने देउवाले प्रजातन्त्रको लागि लडे, जेलनेल पनि भोगे डाक्टर साहब। देउवाको पनि अब डडेलधुराबाट काङ्ग्रेसको चाहिँ आज पकडसम्म आउनु त एउटा सङ्घर्ष छ नै होला। त्यो सङ्घर्षलाई देउवाले यदि योलाई बुझ्न सकेनन् भने देउवाको राजनीतिक भविष्य, देउवालाई हेर्ने नजर, देउवाको इतिहास कस्तो भन्छ?
खतम नि। देउवाको इतिहास के पो छ र? देउवाको इतिहास के पो छ र? राजासँग मिले एक जमानामा, राजा धोका दिए सेकेन्ड जमानामा, गिरिजासँग मिले, गिरिजाले धोका दिए। उनले के गरे? राजाबाट असक्षम भनेर सर्टिफिकेट पाइसकेका छन्। आज यस्तो नजाने काम गर्छन्। ओलीसँग सरकार बनाए, त्यो सरकारले त्यत्रो ज्यादती बस्छ त्यो सरकार मार्फत, तिमी त्यो सरकारमै छौ, ओलीलाई यतिमै चेक गर्नौ। तिमी आज मेन पार्टी तिमी थियौ, ओलीको पार्टी मेन थिएन, तिमी कङ्ग्रेस मेन पार्टी, तिमीले ओलीलाई चाहिँ रोक्न सक्थ्यौ, यस्तो हुँदैन, जेनजीको आन्दोलनमा यस्तो ज्यादती नगर्नु भनेर तिमीले सक्थ्यौ। त तिमी हरेक ओलीको बोलीमा हाँमा हाँ मिलाउँदै गयो, चुप लाएर मात्रै बसेनौ, मिलाएर गयो, तिम्रो कहाँ इज्जत पुग्यो, के कुरा गरे? आज देउवाको त इतिहासमा त कालो अक्षर लेखिन्छ, कङ्ग्रेस डुबाउनु पनि यही हो, यो मान्छे लोभी रहेछ, कङ्ग्रेस डुबाउनु पनि यही हो भनेर चाहिँ नि कालो अक्षरमा लेखिन्छ। के कुरा गरे? अहिले त्यही पनि अलिक खैरो अक्षरमा लेखाउनु छ भने अहिले पनि मान भाउ, मान, जे भएको छ कङ्ग्रेसमा मान, मेजोरिटी तिमीलाई हटाइसक्यो। अब तिमी चाहिँ कुनै कानुनको टिप्पणी गरेर, कुनै क्लजको टिप्पणी गरेर तिमी बस्न खोज्छौ भने बस्दैनौ। अनि तिमी सब अहिले सम्मानजनक निस्किन सक्ने व्यक्ति तिमी पछि तिमी अपमानजनक भएर तिमी हट्नु पर्नेछ। तिमी होस गर देउवाजी। इतिहासमा पोलिटिसियनहरूले आफ्नो आफ्नो नाम स्वर्ण अक्षरमा लेखाउन चाहन्छ, सबैको त्यही हुन्छ इच्छा। तिम्रो चाहिँ नि अहिले त कालो भइसकेको छ, खैरोसम्म बनाउने प्रयास गर भयो, खैरो मात्रै बनाउनु पनि प्रयास गर, सुनौलो त हुँदै हुँदैन, खैरो बनाउनु अहिलेसम्म कालो छ तिम्रो त।
डाक्टर साहब, बरु गगन विश्वहरूले यत्रो चाहिँ मत पाए, यत्रो अभिमत पाए काङ्ग्रेसको, उहाँ अहिले आज के भन्दै हुनुहुन्छ भने हामी अहिले पनि यो अवस्थामा पनि शेरबहादुर दाईलाई काङ्ग्रेसको संरक्षकको भूमिका दिन तयार छौँ।
एक्ज्याक्टली,
उहाँ यदि त्यो लचक भएर हामीसँग आउनुहुन्छ भने हामी उहाँलाई अभिभावक मान्छौँ, सम्मान गर्छौँ भनेर जुन लचकता देखाउनु भएको छ डाक्टर साहब, यसलाई कसरी हेर्नु?
एकदम राम्रो। जुन लचकता देउवाले शेखरप्रति देखाएको थिएन, देखाएन नि, शेखरलाई पदमा पुर्याएन नि। जो गिरिजाले देउवाले देखाएको लचकता देउवाले शेखरलाई देखाएन नि।
भनेदेखि गगन थापा, विश्वप्रकाश शर्मा यिनीहरूको ग्रुप, यिनलाई अब यिनलाई मात्रै नभन्नु, यो भन्ने बित्तिकै यिनीहरू फेरि टाउको ठुलो भएर जान्छ कि हामी सर्वे सर्वा भन्ने पर्छ, त्यो होइन। यिनको समूह, यिनलाई जसले साथ दिए यी सबैको विचार हो गगनले बोलेको। अहिले गगन थापाको विचार नभन्नु त्यो, नफेरि उही गगनवाद हुन थाल्छ, फेरि त्यो हुँदैन, त्यो नचाहिने काम, फेरि उही व्यक्तिवाद हुन्छ, त्यो हुँदैन।
हो, अथवा विशेष महाधिवेशन पक्षधरले भनौँ,
त्यो पक्षधरले जतिले साथ दिएका थिए तिनले को विचार गगन थापाले प्रकट गरेको, त्यो हिसाबले हामी लिनुपर्छ। मिडियाले पनि त्यसै गरून्, गगनले यो भन्यो, गगनले त्यो भन्यो, अब ऊ जितेर आएको छ, यहाँ त शक्तिका होइन, शक्तिको पुजारी नेपाली हो।
काङ्ग्रेस भनेकै गगन भनेर बनाउनु भएन।
अब गगनतिर सबै लाग्छ, ओ गगनजी तपाईँ गजब, तपाईँ महान भन्दा भन्दा गगनले यति माथि पुऱ्याउँछ कि गगनले आफूले साँच्चै भन्छ मेरो त जमिनमा त खुट्टै छैन, माथि उडे, त्यो गर्नु हुँदैन। गगन थापाले होइन, उनको समूह जसले चाहिँ त्यहाँ पुऱ्यायो, कङ्ग्रेस शुद्धिकरण जसले गर्यो, आज शुद्धिकरण जुन कङ्ग्रेस गरे तिनको आवाज उसले बोलेको बिल्कुल ठिक हो। उनलाई सम्मानजनक चाहिँ संरक्षकको हिसाबले बस्युन् राम्रो। अझ त्यो गर्ने पनि अहिले पनि चान्स छ देउवालाई, र त्यो पनि नमानेर उनले अगेन्स्टमा गयो भने अपमानजनक हिसाबले देउवाको बहिर्गमन नै हुन्छ, उनलाई चाहिँ निष्कासन नै हुन्छ। हेर्नुहोला अहिलेसम्म सम्मानजनक बहिर्गमन संरक्षकको खुब राम्रो।
हजुर
गगनले, गगन समूहको रिप्रेजेन्टेटिभ गगन, उनले भनाइयो गगनको त्यो महाअधिवेशनको त्यो संयुक्तबाट जे बोली निस्केको छ त्यो गगनले बोलेका हुन्, गगनको मात्रै यो होइन, र एकदम ठिक बोलेका छन्।
हजुर, हो
सुनुन्, देउवाको कान छ भने सुनुन्, बुद्धि छ भने बुझुन्। कत्रो चान्स दिएको छ यिनीहरूले, तिम्रो यति हुँदा हुँदा पनि संरक्षकको पद दिएको छ।
हो, जे जे भए पनि हामी शेरबहादुर दाईलाई चाहिँ अझै पनि संरक्षक मान्छौँ भनिरहेका
त्यति मात्रै होइन, उनले सबैलाई समेट्छु भनेका छन्, कसैलाई पनि हामी अपमानजनक हिसाबले केही पनि गर्दैन भनेका छन्।
हो।
त्यो बुझुन् यो इतरका पक्षले, शेखरले पनि बुझुन्, सबैले बुझुन् कि कङ्ग्रेसलाई एक ढिका राख्न सक्छ भने गर। शेखर त चिच्याएको थियो नि, हो म त कङ्ग्रेसलाई एक ढिका राख्न खोजेको छु भनेर गर्यो त, के गर्यो, के न के उता पक्षमा गएर चाहिँ त्यो हिसाबले गर्यो नि त। त्यसैले नै बुद्धि अहिले पनि गगन र गगन समूहले चाहिँ नि राम्रो चाहिँ देउवालाई चान्स दिएको छ, सम्मानजनक हिसाबबाट बहिर्गमनको चान्स दिएको छ, न त भने अपमानजनक हिसाबले किक आउट हुन्छ, किक आउट। जसरी देउवाले बीपी कोइराला, गणेश मान, कृष्ण भट्टराई, सुवर्ण शमशेर, मैना निधि जस्ताले चाहिँ फुटबल जस्तो गरेर पार्टीबाट किक आउट गरेको थियो र ओलीलाई र देउवालाई चाहिँ नि ओलीलाई चाहिँ प्रचण्डलाई चाहिँ नि गोल हान्न दिएको थियो, कङ्ग्रेसभित्र गोलै हान्न दिएको थियो। त्यो चाहिँ त अवस्था चाहिँ फेरि फेरि नआओस् होइन।
हजुर डाक्टर साहब, गगन विश्वहरूले अहिलेसम्म पनि पार्टी कार्यालयमा बैठक बस्न पाएका छैनन्। उनीहरू अहिले पनि ब्याङ्कवेट खोज्दै हिँड्नु परेको छ। आज पनि 11:30 का लागि उनीहरूले बैठक अर्पण ब्याङ्कवेटमा गर्नु पर्यो। अब काङ्ग्रेसको नाम चिन्ह पाए पनि पार्टी कार्यालय त देउवाकै कब्जामा छ। उहाँहरूका आसेपासे अथवा युवा सङ्घका अथवा नेवी सङ्घका कार्यकर्ताहरूले त्यहाँ रातभर आगो तापेरै पार्टी कार्यालय रोगेर बसिराखेका छन्। अब गगन थापाहरूले, विश्वप्रकाशहरूले पार्टी कार्यालय सानेपा पाउँदैन डाक्टर साहब, उहाँहरू बैठक त्यहीँ गर्नुपर्ने होइन?
स्योर पाउँछ, सोझै पाउँछ। अहिले नै पनि यिनले चाहिँ नि प्रशासनलाई भन्ने चाहिँ नि खाली गराउ त्यो भन्यो भने तुरन्तै पाउँछ, खालि मुठभेड हुन्छ। त्यो यिनको त्यो इच्छा चाहिँ छैन। देउवाको बुद्धि नै भए चाहिँ त गगन थापाले अब त प्रशासन लगाएर एपिएफलाई लगाएर भए पनि ल यसलाई खाली गराऊ भनेर भन्न सक्छ, किन अधिकार पाइसक्यो आधिकारिक रूपमा। सुप्रिम कोर्टमा कोही गएको छैन आज दिनसम्म त, हिजो पाए आज प्रशासन भनेर खाली गराऊ भन्न सक्थे।
हो हो।
तर त्यो हेर्दाखेरि यिनको चाहिँ नि मिलेर जाने नै विचार भयो। त्यसैले उनले कुनै पनि मुठभेड ननिम्ताइकन पार्टी प्यालेसमा गएर उनले आफ्नो गरेका छन्। मलाई धेरै बुद्धिमानी पूर्ण गरेका छन्। ती बेकुफहरूले जे गरे, देउवासम्मले जे चाहिँ क्याप्चर गरेर बसेका छन् त्यहाँ, त्यसलाई चाहिँ यिनले चाहिँ नि के गरे भनेदेखि अनदेखा गरिदिए, ठिकै तिमीहरू बस त्यहाँ, हामी यहीँ गर्छौँ भनेर त्यो खुब धेरै बुद्धिमानी पूर्ण चालेका छन्। मलाई राम्रो लाग्यो, नत्र झगडा पर्थ्यो, झगडा भएदेखि फेरि उही दङ्गा फसाद हुन्थ्यो। नै ठिक गरेका छन्,
डाक्टर साहब, काङ्ग्रेसभित्र दुई विभाजन भइसकेपछि संस्थापन देउवा समूहका कार्यकर्ताहरूलाई चिन्ता परेको छ नै होला, तर त्योभन्दा बढी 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 चिन्ता चाहिँ एमालेलाई परेको देखिन्छ डाक्टर साहब। एमाले अध्यक्षलाई त हिजो रातभरसँग चाहिँ उहाँ छलफलमै रहनुभयो, मध्यरातसम्म। म भन्नुभएको छ एउटा सार्वजनिक कार्यक्रममा हिजो उहाँले, अस्ति पनि 3 बजीसम्म सुतिनँ, 1 बजीसम्म सुतिनँ, 4 बजीसम्म बल्ल सुतिनँ। काङ्ग्रेसको चाहिँ महाधिवेशन, विशेष महाधिवेशनको बासिटा एमालेमा पुगिराखेको छ। एमालेमा काङ्ग्रेस विभाजनको बासिटा पुग्दा गुन्डुमा मध्यरातसम्म सघन छलफल भइराखेको छ। यो चिन्ता चाहिँ एमालेलाई किन हो?
किनभने एमालेको अहिले दुर्दशा अवस्थामा छ।
ओलीको मात्रै थिएन, तर एमाले सिङ्गो पार्टीले जुन किसिमले ओलीलाई समर्थन दियो जेनजीको काण्डमा जुन समर्थन दियो र अहिले सबै जनताको नजर चाहिँ नि एमालेप्रति एकदम नकारात्मक हिसाबले हेरेका छन्। त्यो इलेक्सनमा जाँदाखेरि एमाले धेरै धक्का, ठुलो धक्का पर्नेछ। त्यसको आधारमा कङ्ग्रेसमा मिलेर देउवालाई जानु थियो, ओलीलाई जानु थियो, कङ्ग्रेस मिलेरै देउवाको त्यो गर्ने नै थियो। देउवाले त गर्यो माने उसले त ओलीलाई त आफ्नो कङ्ग्रेसमा गोल हान्न दिइसकेको थियो होइन, उसले मान्थ्यो।
हो।
तर यो देख्ने बित्तिकै अब ओली झस्क्यो, ओली झस्क्यो। उसले मन्त्रणा दिन देउवाका पुगी पनि सकेको थियो, नछोड्नुहोस् है नछोड्नु भनेर पुगेको थियो, आगे छोड्न त पर्यो। सो अहिले म भन्छु ओली नसुत्यामा चाहिँ कुवा कुवा रोएको होला, तर म ओलीलाई भन्छु, सल्लाह दिन्छु, तपाईँको स्वास्थ्यको हिसाबले चाहिँ नि तपाईँ ज्यादै डिप्रेसनमा नजानुहोस्, ज्यादै दिगदार नहुनु, तपाईँको किडनीमै धक्का पर्छ, तपाईँको स्वास्थ्यमै धक्का पर्छ। तपाईँ देउवासँग सती जाने तपाईँलाई कामै छैन, त सती जानुहुन्छ भने जानुहोस्, आगे बिहेबारी भएकै थियो, गोल तपाईँले हान्नु दिएकै हो, आरामसँग गोलकिपरले हटाइकन चाहिँ नि गोल ल ओली हान्नुहोस् बा, कङ्ग्रेसको गोल हान्नुहोस् भनेकै हो, तपाईँले गोल हान्नु पनि भएको थियो। तर अब त्यो कङ्ग्रेस चाहिँ तपाईँको लागि गोल हान्ने चाहिँ बन्द चाहिँ गरिदियो, मुख्य गरिदियो। त्यसैले तपाईँ धेरै धक्का परेको छ। इलेक्सनमा तपाईँको चाहिँ नि जुन दुर्दशा हुनेवाला छ त्यो तपाईँले कङ्ग्रेसबाट आडमा बस्न खोज्नु भएको थियो एमाले, अनफर्चुनेटली त्यो अब त्यो चाहिँ ढाल तपाईँको गयो
यो त निर्वाचन आयोगले हिजो विशेष महाधिवेशन पक्षधरलाई आधिकारिकता दिएपछि नेकपा एमालेका नेताहरू हिजो रातभर गुन्डुमा सघन छलफलमा जुटे। 3-4 बज्यो। टाउको दुखाइको विषय त एमालेलाई बढी बन्यो कि डाक्टर साहब?
छ त डेफिनेटली। कङ्ग्रेसमा त के थियो भने किचोहरू चलि नै राखेको थियो र यो सिद्धान्तवादी र गैर सिद्धान्तवादीको लडाइँ थियो, त्यो उनीहरू यही नै हुनेवाला थियो। तर एमालेको त अहिले हालको उनको अवस्था सिङ्गो एमाले पार्टीको ओलीलाई त्यो समर्थन दिएर उनलाई फेरि अध्यक्ष नबनाइदिएपछि एमालेको राम्रो भविष्य, उसले कङ्ग्रेसलाई कुर्नै पर्दैन थियो, उसलाई जनताले भोट दिन्थ्यो। तर जो सर्लक्कै त्यो अपराधी ओली भन्छु नि म, अपराधजनक ओली, उसले निर्णय त आएको छैन, तर सरकार उसको थियो, उसले जिम्मा त लिनै पर्छ। हामी जनताको नजरमा त ऊ अपराधी छ भए जिम्मा त उसले लिनै पर्छ। जीबी राईले जति पैसा खाए पनि अघि रवि लामिछाने केही त खाएका छन् नि। सो हामीले भन्नुपर्छ जीबी राईले सबै ल्याएको पैसा उनीहरूले बाँडेपछि उसो पनि दोषी त भयो नि। यहाँ पनि त्यही हो, सरकार तिम्रो थियो, ज्यादा तिम्रोबाट भएको छ, सो त एक्सेप्ट गर्नै पर्छ। तब सिङ्गो एमाले अहिले जनताको नजरमा चाहिँ तत्तरिका भएर 11 भोट दिने भन्ने परेको छ। अब त्यसमा नत्र भने त एउटा पार्टीमा यो हुँदाखेरि अर्को पार्टी चाहिँ नि दुःख मनाएर चाहिँ नि झन्डै झुकाएर चाहिँ बस्नुपर्ने हो र।
हो, डिप्रेसनमा गइराखेका छन् एमाले नेताहरू।
आज म देख्छु त्यहाँ त कोही मान्छे उनको त कोही मान्छे मरे, कोही ठुलै नेता मरेर चाहिँ झन्डा झुकाएर यो अवस्था चाहिँ एमालेको त बिचरा एमाले भन्छु म, आफ्नै कर्तुले यो अवस्थामा पुग्यो बाबु, नत्र तिम्रो कर्तुब छैन भने यो पार्टी कमजोर भएको थियो कङ्ग्रेस अहिले एक प्रकार कम्युनिस्ट भयो नि त विभागमा।
हो
त्यसपछि 2 नम्बरबाट तिमी 1 नम्बरमा पुग्न सक्थ्यौ, तिम्रो त पार्टी ढिका एक हुन्थ्यो। तर तिमी जे पार्टीले गर्यो ओलीलाई जुन किसिममा फेरि जहाँको त्यहीँ पुऱ्याइदियो, तिमीहरू त नकारात्मक काम गर्यो। अब तिमीहरू पहिले 1 नम्बर हुने चान्स थियो तिमीलाई, अब तिमी 2 3 4 5 मा कहाँ पुग्छ मलाई थाहा छैन इलेक्सन पछि।
हजुर डाक्टर साहब, अब अहिले चर्चामा रहेको विषय भनेको अब यो दुःखद सुखद दुईटा पाटो छ। रवि लामिछाने, जीबी राई लगायत जो सहकारी प्रकरणमा जोडिएका थिए उनीहरूलाई सुखद समाचार छ। महानिर्वाचकको कार्यालयले सहकारी प्रकरणको मुद्दामा जोडिएका छविलाल जोशीदेखि लिएर आएर जीबी राईदेखि लिएर आएर सबै जो जो मुछिएका छन् सबैलाई उन्मुक्ति दिने मुद्दा अब फिर्ता लिएको अवस्था छ। नाराबाजी भएको छ डाक्टर साहब, प्रदर्शन भएको छ, पार्टीका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन् र यो एकदमै गर्नै नहुने गलत काम भयो भनिराखेका छन्। डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो एटर्नी जेनरललाई तत्काल बर्खास्त गर्नुपर्छ। सुशीला कार्कीको यति पनि नैतिक जिम्मेवारी छ भने, यति पनि उनीमा छ, सुप्रिम कोर्टको चिफ जज भएकी व्यक्ति हुन् तिनी, यति पनि उनमा नैतिकता छ भनेदेखि र राष्ट्रको हितमा गर्नु छ भने आज यस्तो कदम एटर्नी जेनरल गरेपछि निष्कासन तत्काल गर्नुपर्छ। किनभने यत्रो अपराध चाहिँ ल मुद्दा झिक भन्न पाइँदैन। तर यति पनि बताइन्छ मलाई, झिक भन्दैमा झिक्नु चाहिँ रहन्छ, सरकारले झिक्न पाउँदो रहन्छ।
हो हो जिल्लामा
किनभने 73 साल कति सालमा चाहिँ नि सुप्रिम कोर्टको निर्णय भएर चाहिँ नि सरकारले कुनै पनि यस्तो मुद्दा शुद्धि सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ नि सरकारले पनि झिक्नु रहन्छ। किनभनेदेखि त्यो चाहिँ नि अदालतले नै मात्रै गर्न सक्छ। त्यसले एटर्नी जेनरलले जति कसैलाई खुसी पार्न खोजे तापनि अटर्नी जेनरलले चाहिँ जे गरी एक नचाहिने काम गरेकी छन्, जसलाई खुसी पार्नु खोजे त तिनको त्यो लागु चाहिँ हुन सक्दैन, कोर्टले डिसिजन गर्नुपर्छ।
हो
कोर्टले नदिकन यिनी हुँदैन। जीबी राईले कसरी शुद्धिकरण गर्ने, के कुरा गरे? अनि हामी नेपाल अहिले हामी ग्रे लिस्टमा छौँ, इन्टरनेसनलमा हाम्रो मोनिटरीमा हामी अहिले ग्रे लिस्टमा छौँ, खैरोमा छौँ, कुन
हो, पीडितहरूको अवस्था के होला डाक्टर साहब? सहकारी पीडित हेर्नुहोस् त, आज घरबार खत्तम छ होला।
खत्तम
अब न्यायाधीश महाधिवक्ता कार्यालयले सहकारी पीडितहरूको घाउमाथि त नुनचुक छर्ने काम गर्यो नि त्यसरी त डाक्टर साहब।
एब्सोल्युटली। आज दुई पक्षहरू, यो अटर्नी जेनरलको यो कर्तुतले भन्छु म, यो कर्तुतले के भनेदेखि एकातिर पीडितहरूलाई त पटक्कै वास्ता भएन, नेपालको चलन चल्ती नै त्यही हो। र सुशीला कार्की के हेरेर बस्ने त? अघि आमा हुन् तिनी पनि आमा हजुरआमा भइसकेका मान्छे बुझ्दैन कि पीडितहरूले कति दुःख पाएछन्। तत्काल बर्खास्त गर्नुपर्छ पर्दैन, गर्दिनन्, किनभनेदेखि उनी झोले भएर बसेकी छन्। अनि दोस्रो कुरा, अर्कोतिर इन्टरनेसनलमा हाम्रो मोनिटरी, हाम्रो अहिलेको फाइनेन्सियलमा हामीलाई ग्रेमा राखेको छ, कुन बेला ब्ल्याकमा लग्यो भने त हामी खत्तम।
हो
नेपाललाई त हाम्रो फाइनेन्सियल सिस्टम त खत्तम नै हुन्छ ब्ल्याकमा पुग्ने बित्तिकै। अब यो जीबी राई जस्तोकोलाई चाहिँ यिनी सबै यी तिन चारजनाकोलाई तत्काल सरकारले छुडाइदियो भनेदेखि या छुटे भनेदेखि हाम्रो चाहिँ हामी सोझै ब्ल्याकमा गयो भनेदेखि नेपाल राष्ट्रको अवस्था के होला हाम्रो फाइनेन्सियल मार्केटमा इन्टरनेसनल भनेदेखि एकातिर पीडित नेपाली जनताको कस्तो व्यवस्था, कस्तो हेपाई, कस्तो चाहिँ यो दुखी प्रतिनिधि
हो, कानुनको धज्जी उडाउने काम भयो भन्ने कुरा आइरहेको छ।
एप कानुनको धज्जी मात्रै होइन, यो त पीडितलाई भयङ्कर अन्याय भयो, राष्ट्रमाथि आउँदो दिनमा चाहिँ नि ब्ल्याक लिस्टमा पर्ने डर भयो भनेदेखि यो हेर्दाखेरि हाम्रो अहिलेको सरकार, जनताको सरकार, सुशीला कार्कीको सरकार के के हेरेर बसेका छन् यिनीहरू?
जेनजीको सरकार,
त्यो सुदन गुरुङ के भन्छन् अहिले? उनकै त प्रधानमन्त्री हुन् नि त, उनले बनाएका हुन्। अब बालेन शाह के भन्छन्? उनले बनाएका प्रधानमन्त्री हामी सुनेको छ। के हेरेर बसेका छन्? माने यस्तो अवस्थामा पीडितको लागि तिमीहरूले के गर्यौ? आँखामा आँखा आँसु सुकिन्छ तिनीहरूको त। आगे तिनीहरू अन्याय अत्याचार भयो तिनीहरूमाथि, यतातिर राष्ट्रमाथि कत्रो धोका हुँदाखेरि हामी ब्ल्याक लिस्टमा पऱ्यो भनेदेखि ए बाबा, यस्तो हुँदाखेरि हाम्रो प्रधानमन्त्री चुप र एटर्नी जेनरलले त तत्काल राजीनामा दिनुपर्छ, न उनीलाई निकाल्नुपर्छ, निकाल्नै पर्छ।
यो कानुनमाथिको नाङ्गो नाच हो डाक्टर साहब।
नाङ्गो नाच कानुनमाथि ध्वजी उडाएको हेर्नु। तर के भने अब सुप्रिम कोर्टको माथिल्लो तहको इकाइमा त कस्तो हुँदो छ हामी देखिसक्यौँ। त्यही संवैधानिक अङ्ग कुरा गर्ने हो भनेदेखि 51 52 जनाको त्यहाँ त त्यो हुँदो रहेछ भनेदेखि यो त अलिक तल्लो स्केलको कुरा हो त्यो। त्यही तर विश्वास गयो, अब न्यायालयमा विश्वास गयो। एटर्नी जेनरल अफिस हेर्नुहोस्, त्यो एटर्नी जेनरल अफिस कस्तो थाहा छ? त्यो एटर्नी अफिस सबभन्दा पहिले एटर्नी जेनरल को थियो नेपालको? मेरो भिनाजु शम्भु प्रसाद गेवाली।
हजुर,
कस्तो इज्जतको व्यक्ति, कस्तो उहाँको क्यारिजमा, कस्तो उहाँको चाहिँ त्यो इज्जत, एकदम निष्पक्ष, कुनै किसिमको दोष थिएन उहाँलाई, कतै करप्सन थिएन उहाँमा। र राजा महेन्द्रले त्यो पोस्ट क्रिएट गरेको थियो किनभनेदेखि केही सिंहको मुद्दामा चाहिँ नि उताबाट ठुलो वकिल आयो सुप्रिम कोर्टको, लड्दाखेरि यहाँ सामान्य खालको वकिल चाहियो, अनि त्यो अफिस क्रिएट भयो, एटर्नी जेनरलको अफिस। मेरो भिनाजु पहिलो एटर्नी जेनरल, उहाँले केही सिंहको मुद्दामा बहस गर्नुभयो। त्यस्तो व्यक्तिले धानेको, जस्तो आज बीपी कोइरालाको पार्टीलाई देउवाले कहाँ पुर्याएको थियो, आज शम्भु प्रसाद गेवालीको एटर्नी जेनरलसिप चाहिँ यो अहिलेको चाहिँ नि यो एटर्नी जेनरल कहाँ भने कहाँ पुर्याएन भन्नुहोस् त मलाई।
सविता भण्डारी,
भनेदेखि कस्तो खस्किया छ मुलुक, मुलुक पोलिटिकली खस्क्यो, नैतिकतामा खस्क्यो, न्याय कानुनमा खस्क्यो, फाइनेन्समा खस्क्यो, पीडितहरूलाई झन् झन् पीडामा परेका छन्। अनि नेपाल कहाँ पुगिरहेको छ आज? कहाँ हामी कहाँ पुग्यौँ भन्नुहोस् त मलाई। आज त्यो राजा महेन्द्रको टाइममा चाहिँ नि त्यस्तो त्यस्तो व्यक्ति थिए जसले हाँकेका थिए। आज सोकल जनताको सरकारमा हाँक्ने व्यक्ति यस्तो छ भयो। अनि कहाँको डेमोक्रेसी हाम्रो? माने डेमोक्रेसी फर the people हुन्छ, त्यो पीडितको लागि डेमोक्रेसी हो, त्यो पीडितको लागि फर the people. By म जनताको सरकार हुँ, मेरो लागि होइन, त्यो पीडितको लागि, त्यो जनता त्यो हो भन्ने पर्ने ठाउँमा त यहाँ त जीबी राई पनि मुक्ति, रवि लामिछाने मुक्ति, सबै मुक्ति, सबै मुक्ति।
छविलाल जोशी पनि मुक्ति, सहकारी प्रकरणमा जोडिएका सबै मुक्ति
अनि पीडित उनले बारले पनि आज कडासँग बोलेको छ, बोल्नै पनि पर्छ नि त, बोल्नै पर्छ नि, यस्तो अन्याय हुन्छ।
हो।
सुशीला कार्की के हेरेर बसेको छन् र उनलाई बनाउने ती चाहिँ त्यो लाउकीहरूको हेरौँ न, अब उनले के गर्छ हामी पनि हेरौँ न, यस्तो पनि कहीँ हो।
जेनजीको त त्यो मुद्दा त नाङ्गो खत्तम पारिने त जेनजीको सरकार भन्थे।
डाक्टर साहब, अब सहकारी प्रकरणसँग जोडिएका भुइँ मान्छेका कुराहरू पनि छन्। यहाँ साग बेच्नेहरू, मकै पोल्नेहरू, जसले दुई चार पैसा जम्मा हुन्छ भविष्यमा छोराछोरीलाई पढाउला भनेर जम्मा गरेको पैसा आज पीडितहरू चाहिँ सडकको बास भइरहेका छ डाक्टर साहब।
हो हो,
त्यस्तो अवस्थामा जेनजीबाट बनेको सरकारले सहकारी प्रकरणमा जोडिएका सबैको मुद्दा फिर्ता लिने विषयलाई के नाम दिने?
यो त ठाडो चाहिँ नि यो बेइमानी हो, यो अन्याय हो, जनतामाथि अत्याचार हो। त यो के एक्सपेक्ट गरौँ? बालेन शाह जस्तोले चाहिँ नि यो उसलाई बनाए होइन सुशीला कार्की, हामी त्यही सुन्छौँ होइन।
हो
बालन शाहले नाङ्लेहरूले सबै हटा निकाले होइन, उनलाई कुनै अवसर नदिकन, कुनै वैकल्पिक जग्गा नदिकन निकाले होइन। र सुकुम्बासी टोलमा चाहिँ नि जो बिचरा जेन्युन सुकुम्बासी थिए उनलाई पनि कुनै होमवर्क नगरिकन ठाउँ नदिकन निकाल्यो कि होइन, निकाल्नु खोज्या हो कि होइन? भनेदेखि अब के एक्सपेक्ट गर्ने हेर्नु भने के एक्सपेक्ट गर्ने? यो अत्याचार, अन्याय, मुलुक आज अन्धेर नगरी चौपट राजा भने चौपट राज्य गर्नेहरू आज भएका छन्। अन्धेर नगरी छ, हामी तल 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 झरिसकेका छौँ। मैले भने शम्भु प्रसाददेखि लिएर के भण्डारीसम्म, बीपी कोइरालादेखि लिएर देउवासम्म विचार गर्नुहोस् र विचार गर्नुहोस्, मदन भण्डारीदेखि लिएर ओलीसम्म विचार गर्नुहोस् कहाँ पुग्यौँ हामी, माउसे तुङदेखि लिएर प्रचण्डसम्म विचार गर्नुहोस् हामी कहाँ पुग्यौँ। मैले कहाँ के हो यो? माउसे तुङ नेपाली त होइन, त तिनकै आडमा माओवाद भन्ने निस्केका थिए।
हो
खै त माओवाद, खाउवाद भएन। बिचरा माउसे तुङको त्यो शरीर नि त्यो छटपटाइराख्यो होला, मेरो नाम लिएर गरे, म त बेइज्जत गरेँ भने परेको छैन होला। त्यसैले नेपालले त आफ्नो मात्रै खत्तम पारेन, बिचरा माउसे तुङलाईसम्म पनि खत्तम पार्यो। उता मार्क्सवाद लेनिनवाद, उता चाहिँ मार्क्स र लेनिन उनीहरू आफ्नो आफ्नो उसमा उनीहरू पनि छटपटाइराखेको होलान्, ओलीले जे गरिरहेछ बुझ्नु। त्यसैले कम्युनिस्ट कहाँ कम्युनिस्ट, डेमोक्रेसी कहाँ डेमोक्रेसी, जनताको सरकार कहाँ जनताको सरकार, सबै चाहिँ नि खाउवाद, अवसरवाद, अन्याय र अत्याचार गर्ने खालको हाम्रो यहाँ राज्य भइरहेको छ। यो चल्दैन।
हजुर। अब प्रधान न्यायाधीश भएकी सुशीला कार्की पनि यसमा मुखदर्शक हुनुहोस् है, के हो डाक्टर साहब?
देखियो नि त्यो आज निकाल्नु पर्छ पर्दैन। अस्ति उनले हामी सुनेअनुसार चाहिँ नि उनले सञ्चार मन्त्रीलाई त्यो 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 बब्लु के भन्नेलाई र अर्कोले चाहिँ नि हाम्रो कुलमानलाई हट भनेको कुलमानले कमसेकम हटिदियो, त्यो उसलाई त्यति भन्नुपर्छ।
बब्लु गुप्ता अमेरिका जाने काण्डमा
त यो अरू चाहिँ म सुन्छु, हिजो मैले एउटा सुनेको थिएँ, यो अधिकार के उसको नाम, त्यो सञ्चार मन्त्रीको नाम खै के भन्दैछन् भनेदेखि मलाई त उहाँले कहिले भन्नै भएको छैन, मलाई उहाँले निस्क भन्ने भन्नै भएको छैन भन्छ नि हाम्रो बाहिर सुने राम्रोसँग सुनेको चाहिँ नि तिनजनालाई सुशीला कार्कीले हट भनेका थिए अरे, तर उनी निस्केनन्।
जगदीश खरेल हो।
मलाई भन्ने भएको छैन। अब को झुटो को साँचो, को झुटो को साँचो मैले बुझ्न सकिनँ। अब सुशीला कार्कीले भने हो कि होइन, अब त्यो त कमसेकम प्रधानमन्त्रीले ओपननेस देखाउनु पर्यो नि बाबा, मैले भनेको थिएँ उनी निस्केनन् भन्नु त पर्यो नि। के गरेर बसेको छ सुशीला कार्की? मैले बुझ्नु सकेन। त्यो इलेक्सनमा जपेर पो बसेको छ नि क्या हो? चुनाव चुनाव चुनाव, अरू उसलाई मतलबै छैन। एटर्नी जेनरल जेसुकै गरौँ जेसुकै गरौँ, यो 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 सञ्चार मन्त्रीले जेसुकै गरौँ, जसले जेसुकै गरौँ, ऊ त खालि पीडितलाई जति दुःख पाए पनि पाउन्। चुनाव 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 चुनाव, यो के रामनाम जपे हो? उमेरमा त उनको उमेर त रामनाम जप्ने बेला थियो, तर त चुनाव जपेर बसेकी छन्। दुर्भाग्य हुन्थ्यो त, रामनाम जपे त बरु हुन्थ्यो नि।
भनेपछि यो निर्णयले डाक्टर साहब जीबी राई, छविलाल जोशी, रवि लामिछाने सबैको मुद्दा फिर्ता लिने विषयले राज्यको कानुनको धज्जी उडायो र देशमा चाहिँ जो सरकारमा आउँछ उसकै हाबीमुहाली हुने एउटा चाहिँ नजिर कायम भयो।
खत्तम। एक्ज्याक्टली। त्यति मात्रै होइन, के देखियो भने जनताको सरकार भनेको जनता सरकार चाहिँ नि कम्प्लिट कुनै न कुनै पार्टीहरूको नेताहरूको चाहिँ पकेटमै रहेछ भन्ने हामीलाई पर्यो। किनभनेदेखि कसले खेलाएको छ त? जेन्युन जनताको सरकार भए त जनताको पीडालाई हेर्नुपर्छ। जेन्युन जनताको सरकार छ भने राष्ट्रको हेरेर चाहिँ नि हामी ब्ल्याक सूचीमा जानु हुँदैन भन्ने पर्नु पर्यो। त्यो किन परेन त? किन हिजो त्यो निर्णय भयो, आज बर्खास्त गर्नु पर्थ्यो, किन भएन त? भाइ हाम्रो शङ्का लाग्यो नि, के को जेनजीको आडमा सरकार बनेको? यो सबै सब धोकामाथि धोका, धोकामाथि धोका।
डाक्टर साहब, अब यो अवस्थामा चाहिँ जसरी एउटा राजनीतिमा एउटा कोर्सको चाहिँ विकास भयो भन्ने कुरा भइरहेको छ, बहसमा के भएको छ भने जस्तो जसको सरकार आयो प्रतिशोधको राजनीति भयो, विपक्षीहरूलाई छानी छानी जेल कोस्ने, आफ्नाहरूलाई उन्मुक्ति दिने। एमालेको सरकार हुँदाखेरिमा विपक्षीहरूलाई त्यही गरियो। अब जेनजीको नामको सरकार भनेको सुशीला कार्कीले पनि अब यस्तो सहकारी जस्तो मुद्दामा चाहिँ यत्रो चाहिँ रकमको विषय छ डाक्टर साहब, सबै मुद्दा फिर्ता लिने विषय आउँदाखेरिमा नेपालको राजनीतिमा जो सरकारमा आउँछ उसकै चाहिँ हाबी मुगाली चल्ने, आफू अनुकूल काम गर्ने यो खालको संस्कारको विकास भएको
हो, विकास भएको हो। तर यहाँ एउटा सानो बत्ती बल्ला कि जस्तो झिल्को देखिएको छ है सानो। कङ्ग्रेसमा अहिले गगन थापाको जे बोलेका छन् त्यसले चाहिँ नि मेबी आखिर कङ्ग्रेस भनेको त नेपालको खम्बा हो, डेमोक्रेसी खम्बा हो, जनताको खम्बा चाहिँ कङ्ग्रेस हो, थियो देउवाले खत्तम नगर्नु जेलसम्म, गिरिजाको टाइमसम्म पनि थियो, त्यसपछि नै खत्तम भएको, भट्टराईजीसम्म पनि राम्रैसँग थियो, गिरिजाको टाइमसम्म चाहिँ नि अलिअलि बाँकी थियो, यो देउवा त खत्तम भयो। त्यही अब अहिले आएर जेन्युन कङ्ग्रेस जो कङ्ग्रेस बन्यो अहिले, उसले चाहिँ नि बोल्न थाल्यो कि चाहिँ नि अन्याय गर्दैनौँ, सिद्धान्तमा फर्किन्छौँ, प्रतिशोध आफ्नै पार्टीभित्र प्रतिशोध गर्दैन भनेदेखि अन्य त गर्दै गर्दैन भनेदेखि त्योले अलिकति बत्ती आशा पलाएको छ। अब त्यो कसरी पलाउँछ कि पलाउँदैन, त्यो बोट पहिले नै मर्ने हो कि त्यो मलाई थाहा छैन। तर त्यसलाई चाहिँ नि हामी सबैले मल जल दिन सक्यौँ भनेदेखि मेबी नेपालमा कानुनी राज, सैद्धान्तिक राज, आचरणको राज्य, जेन्युन अर्थमा राजनीति नेपालमा फर्किन्छ कि भन्ने आशा एउटा पलाएको चाहिँ छ। नत्र भने तपाईँले भनेको गरेर बिल्कुल प्रतिशोधको राजनीति, खाउबादको राजनीति, काले काले मिलेर खाउँ बाहेक अरू केही पनि थिएन।
हो।
देखिहाल्नुभयो, जनता गए भाँडमै, हिन्दीमा भनिन्छ, आफू चाहिँ मोजमा भुँडी टन्न भरेर बस्नु, यही राज भएको छ। तर एकदम ठिक हो। तर अलिकति सानो बत्ती टाढा चाहिने बल्या जस्तो म देख्छु।
त रवि लामिछाने डाक्टर साहब म कानुनको लडाइँ लड्न तयार छु, मेरो मुद्दा चाहिँ फिर्ता नलिनुहोस् भनेर भन्न सकेन नि डाक्टर साहब।
राम्रै भने खुब राम्रो।
भनेनन्, उनले भनेनन्।
ए भनेनन् तब त खत्तम।
त्यो भन्न नसक्नुलाई चाहिँ कसरी हेर्ने डाक्टर साहब?
यस्तो नि उन
कसैले पनि म कानुनको लडाइँ लड्छु, यो कदम ठिक भएन भनेर राजसभाले किन भन्न सकेन भन्ने विषय पनि हेरेको।
यसको मतलब चाहिँ रवि लामिछाने आगे रविको पनि त हाई हाई त धेरै भएको थियो, तर अस्ति जेनजीको आन्दोलनमा ऊ खुसुक्क चाहिँ जेलबाट निस्किया पनि त हो नि, त्यो पनि हामी बिताएको पर्छ नि। उसको त भित्र गुदी कति कुरा छ भने होइन, त्यो कुन त्यहाँनिर त्यहाँ के हाम्रो मनाङ्गी, दिपक मनाङ्गी, ऊ त म निस्किन भन्थ्यो, निस्केन, मरे ही मर्छु भनेर बस्यो।
हो, दीपक मनाङ्गे।
उसलाई चाहिँ नि ओ तपाईँको ज्यान खतरामा छ भनेर जेलरले भने म निस्केँ भने, त्यो भए बुझ्नुहोस् चाहिँ नि उनको एक्चुअली भित्र चाहिँ नि मुटु चाहिँ हल्लिँदो रहेछ कि त्यो रहेछ। अब अहिले फुत्किन पाएँ, ओ फुत्किहाल्नु पऱ्यो, यही हो चान्स। तर उनले भन्न पर्थ्यो अहिले चाहिँ नि यसो हुँदैन, हामीलाई कानुनको दायराबाट कोर्टबाट सफाइ म चाहन्छु भनेर उनले भन्न सक्नु पर्थ्यो। जसले अहिले देउवाले अहिले मैले महाअधिवेशनको मैले कुरा माने भन्न सक्नु पर्ने थियो, तर यो सक्नु पर्ने थियो कुरा नेपालमा धेरै छन्। सुशीला कार्कीले बर्खास्त गर्न पर्ने थियो, यो अटर्नी जेनरल यस्तो गर्न पर्ने थिएन। यो हामी त उही थियो र थिएनमा हामी अड्केका छौँ।
हजुर डाक्टर साहब, सुशीला कार्कीलाई मान्छेले यस्तो मोहरा बनायो कि दुर्गा प्रसाई समेत मेरो मुद्दा फिर्ता गरिदिनुहोस् भन्दै वार्तामा बसिराखेका छन्। अब रवि लामिछाने, छविलाल जोशी, जीवी राईको त मुद्दा फिर्ता भयो, दुर्गा प्रसाईलाई पनि के लाग्यो भने म माथि लागेको मुद्दा पनि फिर्ता हुन्छ कि, अरूले गर्दैनन्, ए सुशीला कार्की आमाले गर्छिन् कि भनेर दुर्गा प्रसाई पनि अहिले बालुवाटारमा प्रधानमन्त्रीसँग बारम्बार वार्ता, हिजो पनि उहाँले 12 बुँदा पेश गर्नुभएको छ र उहाँका धेरै माग मुद्दाहरू त छन् डाक्टर साहब, तर उहाँको पनि एउटा माग मुद्दा के छ भने मेरो पनि मुद्दा फिर्ता गरिदिनु पर्यो। यसलाई कसरी हेर्ने?
पक्का हो, हाम्रो दुर्गा प्रसाईको मुद्दा त पक्कै सुरुदेखि नै उनलाई धेरै कष्ट परेको छ। उनलाई सरकारहरूले नै अन्याय गरेका थिए। त्यो गोविन्द केसीको अनसनले उनलाई खत्तम नै पारेको थियो। त त्यसैले उनको मेन मुद्दा भनेकै आफू पनि पीडामा परेका लोनमा, र उनले लोन मिटर ब्याजीको लागि उनले लडेका हुन्। मेन मुद्दा उनको त्यही हो। त त्यो फर्सोध गर्नुको लागि उनले चाहिँ पोलिटिक्स गर्न थाले, त्यो मात्रै कुरा हो। सो उनले गए अहिले बुद्धको फोटो आदान प्रदान गरौँ कि दुर्गाको मूर्ति आदान प्रदान गरौँ कि सुशीला कार्कीसँग, त्यसले मात्र राख्दैन। कुरा के रहेछ भनेदेखि हेर्नुहोस् महेशजी, यो चाहिँ नि यो मुद्दा जुन अहिले फर्कियो, सरकार अटर्नी जेनरल अफिसले फर्कायो भन्यो नि, एक्चुअली त्यो सरकारले पनि फर्काउन सक्दो रहेछ, कोर्टले मात्रै गर्न सक्छ भनेपछि यो अटर्नी जेनरल अफिसले जतिसुकै बोले पनि कोर्टले त हामी फर्काउन्न भन्नु सिधो कुरा।
हो
त्यसले अहिले जतिसुकै हाई हाई भए तापनि तर के भने उद्देश्य देख्यो नराम्रो, उनको नियत देख्यो खराब।
हो।
अहिले सरकारको नियत, अटर्नी जेनरल सरकार हो, सरकारको नियत खराब देखियो, भ्रष्टाचारसँग साथ दिएको जीबी राईले अहिले कति पैसा खुवायो होला सोधेको कुरा छ। हामीले हेर्दाखेरि त हामी भ्रष्टाचारै हेर्नुपर्छ। जसले जीबी राईलाई किन छोड्यो, रवि राई त भइगयो, पोलिटिकल प्रेसर पऱ्यो। जीबी राईलाई कसरी छोड्यो त? पैसाको खेल होला त, अरू के हुन्थ्यो? जीबी राईसँग कम्प्रोमाइज हुन्छ भने त तपाईँ बुझ्नुहोस् त, पैसाको बाहेक अरू के खेल होला? मैले पैसा खाएँ, सरकार कुन ज्यानले खायो त? अब त्यो हामी बुझ्न पर्ने भयो नि त। त्यसले यो सबै नीति नै यिनको नैतिकता नै प्रश्न उठ्छ, यिनीहरूको नियतमै प्रश्न खडा भइसक्यो। त्यसैले यिनीबाट आशा गर्न पर्दैन। तर लक्किली सुप्रिम कोर्टको पहिलो नजिरबाट चाहिँ नि कुनै पनि कोर्टले मात्रै उनलाई चाहिँ सफाइ दिन सक्छ, न कि सरकारी वकिलले मुद्दा फिर्ता लिन्छु भन्दैमा लिँदो रहन्छ। त्यो चाहिँ हाम्रो लागि त्यो एउटा सेफ्टी भाल्भ, प्रेसर कुकरको सेफ्टी भाल्भ नभए यी सरकारी जोसुकै सरकारमा गए पनि यस्तै नचाहिने काम र भ्रष्टाचारको कुरा उठाउँदा रहेछन्, गर्दा रहेछन्, चुर्लुमा डुब्दा रहेछन्। त्यसमा कमसेकम एउटा सेफ्टी भाल्भ जनता तपाईँ र मेरो लागि एउटा भाल्भ चाहिने रहेछ कि कोर्टले सफाइ नदिकन उनले सफाइ पाउन सक्दैनन्।
हो
र सुशीला कार्कीले टाउकै फोरे पनि, एटर्नी जेनरलले टाउकै फोरे पनि त्यो चाहिँ नि उनले सफाइ दिन सक्दा रहन्छन्। त्यो हाम्रो लागि भाग्यले चाहिँ नि 1973मा हो कहिले चाहिँ नि त्यो नजिरै बसेको छ सुप्रिम कोर्ट फैसलाबाट।
हो हजुर। दुर्गा प्रसाईका 27 बुँदे सवालहरूका विषयमा अब सरकारका प्रवक्ता सञ्चार मन्त्री जगदीश खरेल र नागरिक बचाउ अभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईले सिंहदरबारमा हिजो समारोहका बीच सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। दुर्गा प्रसाईका माग मुद्दालाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
रविश, तपाईँ यसो वास्ता गर्नु पर्दैन, यो बिल्कुलै नचाहिने कुरा। दुर्गा प्रसाईले खालि एउटै मात्र मुद्दा उठाउनु पर्थ्यो, हामी पीडितमा छौँ, हामी पीडामा छौँ, हाम्रो मिटर ब्याजी र सहकारीको पीडितमा छन्, तपाईँहरूले यो मेरो पनि सुल्झाउनु पर्दैन। जस्तो अहिले तपाईँ भन्नु रवि लामिछाने यस्तो भनाइ हुन्थ्यो भनेर। दुर्गा प्रसाईको काम के थियो भनेदेखि जेन्युन जनताको साँच्चै पीडा उनले बोकेका थिए, जुन हामीले त्यही भनेका थिएँ। म पीडामा, म खाना पाएको छु, म पीडामा छु, त मेरो मुद्दा हेर्न पर्दैन। तर मैले जसको मुद्दा बोकेँ मिटर ब्याजी र सहकारीको, तपाईँ तिनको चाहिँ नि तिनको पीडा चाहिँ नि हटाउने काम तपाईँहरूले गरिदिनुहोस्, त्यति मात्र मेरो चाहना। एक बुँदे सहमति गर्नुपर्छ, एक बुँदे, त्यो मात्रै यो सरकारले गर्न सक्छ, अर्को उनको अरू जतिसुकै माग हो गर्न सक्दैन सरकारले।
हजुर।
र उनको पनि त्यही नै उनको गर्नुपर्ने त्यही नै थियो, तर उनीहरूले त्यो गरेन भन्न उनको त्यति मात्रै गराए
राज संस्थाको विषय पनि उनले उठान गरेका छन् त्यहाँ।
पर्दैन। उनले आजको दिनमा यो सरकारले त्यो विशेष जुन कुरा सरकारले सम्बोधन गर्ने हैसियतै छैन, म्यान्डेटै छैन, अधिकारै छैन, कसरी चाहिँ उनले त्यो उठाउँछ त्यो कुरा? यो त रबिस हो। दुर्गा प्रसाईले के बुझेन भनेदेखि आन्दोलन कुनै गर्नु छ र माग लिनु छ भने एउटै मुद्दा लिएर जाऊ। यहाँ त के हुन्छ भने मैले देखाएको छु, हामीले धेरै आन्दोलन पऱ्यौँ कि महेशजी, धेरै आन्दोलन त्यहाँ समूह हुन्छ, ल ल सरकार दुई तिनवटा मुद्दा चाहिँ मेन मुद्दा हुन्छ, त्यहाँबाट मुद्दा थपिँदै जान्छ, अनि 30 40 50वटा मुद्दा हुन्छ। बाबुराम भट्टराईले पनि 41वटा मुद्दा लिएर गएको थियो, त्यो दुईवटा मात्रै मुद्दा लगाए भए धेरै कुरा बन्थ्यो। 41 मुद्दा लगाएपछि के गर्छ सरकारले, के गर्छ थाहा छ? अन्त 50 मुद्दा लगाएपछि तलबाट सबै सर चाहिँ नि 10 15 20 30बाट दिन्छ, माथिल्लो मेन मुद्दा त्यहाँ चुप लागेर बस्छ।
हजुर।
दुर्गा प्रसाई गएर काम के थियो, जेन्युन दुर्गा प्रसाई जनताको सेवक हुन्, जनताको पीडामा साँच्चीकै दुखी भएका हुन् भनेदेखि उनले भने मलाई मतलब छैन, तर मेरो मिटर बाजी र सहकारीको चाहिँ नि यी दुईटाको चाहिँ नि तपाईँ अधिकार छ, पैसा पनि छ तपाईँसँग, यिनको चाहिँ नि समस्या हल गरिदिनुहोस्, त्यति हामी चाहन्छौँ। यसको मतलब जीविराई ल्याउनुहोस् त त्यसको पर्खेर नबस्नुहोस् कि यिनलाई पीडा हटाउनुमा, यिनको चाहिँ नि पैसा फर्काउनुहोस्, यिनलाई जे छ पैसा फर्काइदिनुहोस्, जीविराई ल्याउँदै गर्नुहोस्, पछि उनीबाट असुल्नुहोस्। तर पर्खेर बसेपछि यिनीहरू त मरिजान्छन्, कति त खान नपाएको अवस्थामा छन्, बच्चा पढाउनु पाएको छैन, इलाज गर्न पाएको छैन। त्यो एक बुँदे लिएर गावे दुर्गा प्रसाई हाई हाई हुन्थ्यो, बाँकी मुद्दा वास्तै गर्न पर्दैन, न सरकारले त्यो दिन सक्छ न उनले त्यो माग्नुहुन्थ्यो। सो दुर्गा प्रसाई यो न अर्थ न वर्थको चाहिँ नि उनले यो सम्झौता गरिरहेका छन्। के गरेर दुर्गा प्रसाई बुझ्न सकेन। बाबा बुद्धि लगाऊ न, बुद्धि लगाऊ, जनताको प्रेम हासिल गर न, आफ्नोमा दिनु छ भने चाहिँ नहिँड न।
हजुर
अस्ति मात्रै अब अहिले राजाको लागि फेरि बोलेछन्, उहाँ अस्ति राजासँग चाहिँ नि ए झापामा चिया खाएर बसेर राजा भनेर भनेका छन्। त्यो यस्तो काम लाग्दैन।
हजुर। डाक्टर साहब, अब अन्तिम अन्तिमतिर पनि छौँ। चुनाव फागुन 21 मा होला कि नहोला भन्ने विषय पनि रहस्यकै गराउनुमा छ। अब संसद पुनर्स्थापनाको गाँठो छ, अर्को हलो अड्किराखेको छ त्यहाँ, र यता दलभित्र चाहिँ उम्मेदवारीका विषयहरू फलानुलाई फलानु, फलानुलाई फलानु, झापा 5मा रञ्जित तामाङलाई प्रचण्डले नेपाली कम्युनिस्ट पार्टीबाट उठाउने कुराहरू, फलानु ठाउँमा फलानु उम्मेदवार, सागर ढकाल ललितधुरामा, यी बाँडफाँड भइरहेका छन्।
यही अवस्थामा बढी चाहिँ बढी चर्चाको विषय भनेको झापा 5मै छ, जहाँ बालेन शाह र केपी ओली प्रतिस्पर्धा गर्ने कुरा पक्का पक्की भएको छ र अहिले सामाजिक सञ्जालमा नो ओली ओन्ली बालेन भन्ने अभियान चलाइराखेका छन्। डाक्टर साहब, झापा 5मा जुन खालको चाहिँ फरक खालको रणनीतिमा एमाले अध्यक्ष पनि अब मुठभेडमा जाने अवस्था छ यो चुनाव लड्नको लागि। बालेन शाह त ब्याक नहट्ने कुरा, झापामा सम्पर्क कार्यालयहरू सबै तयारी भइसकेको छ, घरहरू पनि लिइसक्यो। डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
के बुझ्नुपर्छ भने बालनले पनि के बुझ्नुपर्छ भनेदेखि त्यो यो पार्टी एमालेको पार्टी छ नि, उसको उदय नै भएको झापाबाट हो। त्यहाँ उनको चाहिँ राम्रो पकड छ। ओलीको पनि स्थल त्यही हो। भनेपछि ओलीको त्यहाँ स्थल छ, एमालेको जड नै त्यहीँ छ। जसरी नै माओवादीहरूको रोल्पा डोल्पातिरबाट उठे नै प्युठानतिर उठेका हुन्, एमाले तीबाट उठायो। त्यसैले ओलीको त्यहाँ पकड राम्रो छ। यिनले साइबर सेना चलाउँदैमा माने युवाहरूले मात्रै भोट गर्दैन त्यहाँ, युवाहरूले कति युवाहरू त एमालेका पनि छन् नि त, त्यहाँ हर्क साम्पाङका कति युवाहरू छन्। त्यो युवाहरू भन्दामा सबै बालनतिर जाएन हो, बालनको साइबर सेना छ भिन्नै कुरा हो। त्यो साइबर सेना जे गर्नु, रवि लामिछानेको साइबर सेना छ हामीलाई पनि थाहा छ। त्यो साइबर सेनाले भोट चाहिँ त्यो साइबरबाट भोट हालिँदैन, मान्छे जानुपर्छ कि भोट हाल्नलाई। त्यसैले ठिक छ, बालनले लड्न खोजे, उनको चाहिँ हिम्मतलाई स्वागत छ, हिम्मतलाई समर्थन पनि छ। त्यो हिम्मत म पनि चाहन्छु कि ओली हारोस्, म पनि डेफिनेटली ओली प्रचण्ड देउवा त हारुन् त म पनि भन्दैछु। यी तिनवटा मन्स्टरले त नेपाल डुबाएका छन्, हारुन्। र बालनले लड्न गएको छ, उनलाई चाहिँ मेरो शुभकामना पनि छ, समर्थन पनि छ। तर होस गर, ओलीसँग टक्कर खान सजिलो चाहिँ छैन। विद्या भण्डारी जस्तो टक्कर खान गइन्, चरला चुम्न भइन्। ईश्वर पोखरेल जस्तो नेता पनि आखिरमा केही लागेन। तब अहिले तिम्रो चाहिँ हो साइबर सेनाबाट देखि तिम्रो एकदम बोलाबाला छ, तर होस गर, ओली हो, ऊ चाहिँ ओली हो, यो कुनै मामुली चाहिँ होइन। जो व्यक्ति अस्ति मात्रै गोदाइ माने भागेर जान परेको थियो, जनताले पटक्कै रुचाएका थिएन, त्यो मान्छे आज चाहिँ प्रधानमन्त्रीमा बसेर चाहिँ हालीमुहाली गर्न थालिसकेका छन्। त्यो अवस्थामा छ। अहिले ओली त दुलोमा त लुकेर बस्नु पर्ने व्यक्ति थियो, त्यो अजिङ्गर भएर निस्किकन कतैबाट उसको आलोचना भएको छैन अहिले, न कुनै प्रचण्डले गर्दैन अहिले, न कङ्ग्रेसले गर्दैन, कसले गरेको छैन भनेदेखि त्यो ओली चाहिँ यो त के ग्रिकको एउटा उसमा चाहिँ उसमा फिनिक्स भन्ने छ, फिनिक्स त्यो चराइ एउटा छ जो जति मरे पनि फेरि बाँच्छ, त्यसलाई डराए पनि त्यो फेरि फिनिक्स भने फेरि उम्रिएर आउँछ, त्यो चरा फेरि जहाँको त्यहीँ हुन्छ।
हो।
ओली म देख्छु त्यस्तो व्यक्तिहरूले जान्छौ लड्ने छ बालन शाहलाई भन्छु शुभकामना छ तिमीलाई, हराऊ ओलीलाई, तर एकदम यो इजी चाहिँ नि हुँदैन, it's going be very tough. ओलीलाई हराउनु भने त चान्चुने कुरा होइन, त्यो चाहिँ प्रिपेयर भएर जाऊ। यो खालि यो साइबर सेनाले मात्रै गरेर हुँदैन, घर दैलो जाऊ बालनजी, घर दैलो गर, आमा बुवा भन, काका काकी भन, हर्क साम्पाङको चाहिँ सिक। साइबरमा मात्रै बोल्दैमा बुढाबुढीहरूले त्यहाँ सबैले साइबरको चाहिँ सुन्दैनन्, त्यसलाई तिमी जाऊ त्यहाँ घर दैलो गर, अलिकति खुट्टा पनि दौडाऊ। यो खालि चाहिँ नि त्यो स्ट्याटस देखेर हुँदैन। तिमीलाई शुभकामना छ, हामी समर्थन पनि गरौँला, तर अन the other hand Oli हो, तिम्रो चाहिँ नि कमजोरी चाहिँ नि तिमी जनतासँग सम्पर्क तिम्रो छैन, स्ट्याटसबाट सम्पर्क is no सम्पर्क। बाई चान्स एकचोटि जित्यौ तर हरेकचोटि काम चाहिँ लाग्दैन।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
Thank you.